फाइनल्ली साथीहरू, हाम्रो योजना अनुसार आज हामी धार्मिक तथा पर्यटकीय स्थल प्युठानको स्वर्गद्वारी मन्दिरमा जाँदैछौँ। हाम्रो यात्रा अब बुटवलबाट सुरु हुँदैछ।
Moving away, can't you see? There won't be one more time, so we gonna do this tonight.
यतिखेर हामी
There won't be one more time, so we gonna.
कपिलवस्तुको धानखोला नजिकै छौँ। कपिलवस्तु र दाङको सिमाना नजिकै। यो देखिने गेट भालुवाङको हो। राप्ती नदी पुलमाथि छौँ यति बेला हामी। यहाँबाट सिधै पश्चिमतिर गयो भने बाँके बर्दियातिर गइन्छ। भालुवाङबाट हामी उत्तरतर्फको यात्रा तय गर्दैछौँ। बाटो अलि साँघुरो छ, घुम्टीहरू त्यति साह्रो घुम्टीहरू छैन, जस्तो अर्घाखाँची, गुल्मी, पाल्पातिर जाने बाटो अलि बढी घुम्टी देखिन्छ भने यहाँ त्योभन्दा अलि ठुलो घुम्टीहरू देखिन्छ। बाटो पनि केही मात्रामा ठुलो छ त्योभन्दा। वरिपरिका दृश्यहरू अत्यन्तै रमाइला छन्। सानो बाटो, कठिन मोडहरू, अलिकति गाह्रो महसुस भएको छ यति बेला। हामी अलि ढिलो हिँडेको कारण चाँडै नै अँधेरो भइसकेको छ। यतिखेर हामी चकचके भन्ने ठाउँमा करिब 31 किलोमिटर हिँडिसकेपछि भिङ्री भन्ने ठाउँमा हामी जान्छौँ, जहाँबाट रोल्पाको लिबाङ र स्वर्गद्वारी जाने बाटो छुट्टिएको छ। आज हामी त्यही ठाउँमा गएर बस्ने सोच बनाएका छौँ। हेरौँ के हुन्छ। रातिको समय अलि गाह्रो महसुस, रमाइलो भइरहेको छ। बाटो धेरै ठाउँ बिग्रिएको कारणले गर्दा धुलो पनि देखिन्छ। अब हामी भिङ्री बजारमा आइसकेका छौँ। यहाँबाट सकिन्छ स्वर्गद्वारी जाने बाटो र यतापट्टि भिङ्री बजार। यो भिङ्री बजारबाट सिधै उत्तरतर्फ गयो भने हामी रोल्पाको लिबाङ भन्ने ठाउँमा पुग्छौँ। अब हामी दोस्रो दिनमा छौँ। यतिखेर हामी स्वर्गद्वारी मन्दिर प्रवेश गर्दैछौँ। यहाँ
साथीहरू, यति बेला हामी प्युठानको प्रसिद्ध धार्मिक तीर्थस्थल स्वर्गद्वारीमा आइसकेका छौँ। यहाँबाट करिब 15 मिनटको पैदल यात्रापछि हामी मन्दिरमा पुग्नेछौँ। यस्तो छ यहाँको दृश्य।
ऐसेलोहरू बल्ल फुल्दैछ। रमाइलो ठाउँ रहेछ यहाँ। हरिया नयाँ पालुवाहरू, वसन्त ऋतुसँगै पालुवाहरू नयाँ पलाउँदैछन्। काफल, कटुस जस्ता बोटहरू देख्न सकिन्छ यहाँबाट।
स्वर्गद्वारी मन्दिरको प्रवेशद्वार नजिकै छौँ हामी। करिब 15 मिनटको यात्रा पैदल यात्रा गरिसकेपछि यहाँ आउन सकिँदो रहेछ। मन्दिर परिसरभित्र हामी छिरिसकेका छौँ। अब साह्रै हो नि, तेरि बढेको रहेछ, उकालो उकालो धेरै रहेछ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी त यता तपाईँ कहाँदेखि र हाम्रो चिन्नुहुन्न।
हामी धेरै टाढा, हामी नवलपरासीदेखि आएको। हजुर।
गाउँपालिका।
ए, तपाईँ यहीँ प्युठान जिल्लाबाट आउनुभयो। ल, यतिखेर हामी स्वर्गद्वारी मन्दिरको मन्दिर परिसरभित्र छौँ। यहाँनिर यहाँका मन्दिरहरू देख्न सकिन्छ। हाम्रा आदरणीय वरिष्ठ शिक्षक गङ्गाबहादुर थापालाई लिएर आएको। हजुर हजुर हजुर, अत्यन्तै रमाइलो ठाउँ रहेछ यहाँ। भक्तजनहरूको भिडभाड छ। फोन आयो।
उत्तरतर्फ टलक्क टल्किने हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
Fly above the sky. We are heroes tonight. Yeah. Feel like a dynamite, ready to explode right up in the sky. I need you to listen, I need you to hear, and don't show any fear. I've been flying from town to town, from London to Taiwan. I've been
यहाँ एउटा गुफा पनि रहेछ। मन्दिरबाट करिब 15 मिनटको यात्रा तय गरिसकेपछि एउटा गुफा छ। गुफा अत्यन्तै साँघुरो र त्यहाँबाट तल नदीसम्म जान सकिन्छ भन्ने किंवदन्ती रहेछ। यसको छुट्टै एउटा किंवदन्ती रहेछ।
फर्किँदैछौँ यति बेला। मन्दिर व्यवस्थापन अत्यन्तै उत्कृष्ट रहेछ यहाँको। यो झर्ने बाटो पछाडि देखिरहनु भएको छ, सिँढीहरू पनि व्यवस्थित रहेछ। ताप्लेजुङको पाथिभरा मन्दिर, नवलपरासीको मौलाकालिका मन्दिर, बाहुनदेवी मन्दिर जस्तै यस मन्दिरमा पनि करिब 15 मिनटको यात्रा पैदल यात्रा गर्नुपर्ने रहेछ। हामी त 2 दिनको यात्रामा यस मन्दिरमा आइसकेका छौँ। रमाइलो लाग्यो, रमाइलो छ। संयोग आज होलीको दिन पनि रहेछ, अनि होली पनि खेल्ने हो अब हामी यो तल गइसकेपछि। के भन्नु छ? ल यता फर्किनु त, लाइभ हो, लाइभ लाइभ। भागे बुढा भागे, छप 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 छप।
यतिन्जेलसम्म यो हाम्रो भिडियो हेरी साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनको लागि म हार्दिक अनुरोध गर्दछु।